हामी अश्लील भयौँ। हामीले उहाँको पीडालाई बुझेर, उहाँको पारिवारिक समस्यालाई बुझाएर उहाँका जायज माग लगेर गृहमन्त्री समक्ष राख्नु के हामीले अपराध गरेको छौँ? हाम्रो व्यक्तिगत स्वार्थ, मेरो त कोही पनि परिवार न सेनामा छ, न प्रहरीमा छ, न सशस्त्रमा छ। बरु ढुङ्गा कुटेर खानु यो व्यवस्थाको यस्तो प्रहरी सेना बन्न नजानुमा मेरो परिवारका कोही पनि सदस्य अहिलेसम्म पनि छैनन् र भोलिका दिनमा पनि नहुन् भनेर प्रार्थना गर्दछु। एउटा विधिलाई बुझिँदैन, पद्धतिलाई बुझिँदैन। मध्यरातमा ओछ्यानमा सुतेको व्यक्तिलाई अपराधीलाई जस्तो व्यवहार गरेर उठाएर ल्याउनु हुन्छ? अनि जसले जे गरो ल र अर्डरलाई मान्छु भन्दैमा जसले भन्यो भने हामी व्यक्तिगत स्वार्थको लागि मन्त्री बन्न, प्रधानमन्त्री बन्न, हाम्रा व्यक्तिगत माग पुरा गर्नको लागि आन्दोलन गरेकै होइन। त्यसले गर्दा जनताले जे भन्छन् जनताको म्यान्डेट अनुरूप नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दल नेपाल अगाडि बढ्ने भएकोले गर्दा अहिले हामी जनतासित, जनताका प्रतिनिधिसित सहकार्य, सहमति र परामर्श गरिरहेका छौँ र सबैले दिएको म्यान्डेट अनुसार मङ्सिर 7 गतेबाट हाम्रो अनिश्चितकालीन नेपाल बन्द कार्यक्रम सञ्चालन हुन्छ।
काठमाडौँमा कति मान्छे आउँछन् मङ्सिर 7 मा?
काठमाडौँमा कति मान्छे आउँछन् तपाईँको क्यामेरामा नअटाउने गरी आउँछन्। जेनजी हिजो अस्ति भदौ 23 र 24 गते जति जेनजी आन्दोलनमा मान्छे उपस्थित भएका थिए त्यसको 2 डबल हुन्छन्। म यति नै भन्दिनँ, त्यतिखेर लाखौँ लाख जनता यो आन्दोलन, यो मङ्सिर 7 को आन्दोलन हार्यो भने नि नेपालमा फेरि तपाईँ कल्पनै नगर्नु, कसैले पनि यो व्यवस्था परिवर्तनको लागि अब आन्दोलन गर्न सक्दैन र यति ठुलो आन्दोलन हुँदैन।
भनेको काठमाडौँका सडकमा लाखौँ जनता हुन्छन् 7 गते।
र म जे भन्नु गएर गुखा भन्दा गुखा नै, आफ्नो धर्म हुँदैन, मर्यादा हुँदैन, यो सीमाभन्दा बाहिर नागेर हामीले गर्नु हुँदैन। अन्तर्राष्ट्रिय कानुनको मान मर्यादालाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ भने प्रधान सेनापतिलाई, इआइजीलाई, डिआइजीलाई यतिसम्म ज्ञान चेत हुँदैन। यो न हाँगो न टेक्ने हाँगो न समाउने डालो भएको सरकारले जे जे अर्डर दिन्छ त्यही त्यही गर्ने।
दुर्गा प्रसाईले किन
दास बन्न पनि एउटा सीमा हुन्छ, दास बन्नुको पनि एउटा मर्यादा हुन्छ, एउटा चाहिँ बन्धन हुन्छ, विधि हुन्छ। कुन विधि कुन पद्धति? दुर्गा प्रसाईले जेनजी आन्दोलनका अपरेसनकर्ताहरूले कहाँ कहाँ बसेर जेनजी आन्दोलनलाई आफ्नो पकडमा लिएर सिंहदरबार जलाएका थिए। सर्वोच्च हामीले अपनाउनु हुँदैन। हाम्रो ब्यानर भनेकै राष्ट्र, धर्म, नागरिक र तपाईको देश बचाउने, देशको सीमा रक्षा गर्ने हाम्रो आन्दोलन हो। यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। वार्ड कार्यालयदेखि सिंहदरबारसम्म जलिसकेका छन्, ती जलाउने व्यक्तिहरूलाई खोजी खोजी कारबाही गर्नुपर्छ। राष्ट्रका विभूति, राष्ट्रका धरोहरको संरक्षण गर्नुपर्छ भनेर हिँडेको दुर्गा प्रसाई, त्यही उद्देश्य बोकेर हिँडेको नागरिक बचाउ महाअभियानमाथि कपोकल्पित र भ्रामक आरोप लगाएर बिना कारण, बिना तपाईको उजुरी, बिना पक्राउ पुर्जी पक्राउ गरेर लगिसकेपछि अनि
हाम्रो साथमा हुनुहुन्छ धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव खतिवडा कल्पित सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँहरूको अभियानले मङ्सिर 7 गते यो देशको व्यवस्थै परिवर्तन गर्ने, देशमा हिन्दू राज्य स्थापना गर्ने र राज संस्था स्थापना गर्ने, राजालाई लगेर गद्दीमा राख्ने भनेर आन्दोलन घोषणा गरेको थियो। तर तपाईँहरूका सुप्रिमो यति बेर प्रहरीको कब्जामा हुनुहुन्छ। उहाँलाई अभद्र व्यवहार, गाली बेइज्जती गरेको प्रहरीमाथि भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। अब के हुन्छ तपाईँहरूको आन्दोलन?
हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। मङ्सिर 7 गतेबाटै हाम्रो देशव्यापी अनिश्चितकालीन आम हडताल कार्यक्रम सुरु हुन्छ र यो व्यवस्थाको अन्त्य हुन्छ।
आन्दोलन रोकिँदैन?
आन्दोलन किन रोकिन्छ? आन्दोलन त अझ सरकारले, हामीले त मङ्सिर 7 गतेबाट आन्दोलन गर्ने भनेको थियो। सरकारले हाम्रो श्रद्धेय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई मङ्सिर 1 गते मध्यरातमा गएर घरमा सुतेको अवस्थामा कानुनको धज्जी उडाउँदै, विधि र पद्धतिको धज्जी उडाउँदै एउटा अपराधीलाई जस्तो, एउटा ज्यानमारालाई जस्तो, एउटा तस्कर र बलात्कारीलाई जस्तो बर्बरता देखाउँदै पक्राउ गरेको छ। त्यसको हामी घोर भर्सना गर्दछौँ। त्यसको समयको इतिहासको कालखण्डमा त्यसको पल पल हामी हिसाब किताब लिनेछौँ। त्यसैले गर्दा हाम्रो आन्दोलन अहिलेलाई मर्यादित हुन्छ, शान्तिपूर्ण हुन्छ।
हिसाब किताब कोसँग लिने माधव सर? प्रहरीसँग लिने कि सरकारसँग लिने?
अहिलेका वर्तमान अन्तरिम सरकारका गृहमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री लगायत कसको के के आफ्नो स्वार्थपूर्तिको लागि, आफ्ना अपराधहरूलाई छोप्नको लागि उहाँहरूले यो हरकत गर्नुभएको छ। त्यो हरकतको हामी एक एक गरेर हिसाब किताब लिनेछौँ।
भनेको अहिलेको अन्तरिम सरकारसँग तपाईँहरूको रिस छ, राग छ।
रिस राग किन हुँदैन त? हामीलाई वार्ताको लागि बोलाउने, पहिलो चरणको वार्ता सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुने, दोस्रो चरणको वार्ता बोलाउँछौँ, तपाईँहरूले कार्यक्रमलाई, तपाईँहरूको आन्दोलनलाई पोस्टपेड गर्नुहोस् भन्ने। हामी सरकारले कतिखेर वार्तामा बोलाउँछ र हाम्रा जायज माग हामीले टेबल गरिसकेका छौँ। अब गिभ एन्ड टेकको आधारले हामी वार्ताबाट वार्ता, सहकार्य र सहमतिबाट हाम्रा जायज माग पुरा भएसम्म पुरै पनि माग पुरा गर्नु परेको थिएन। हामीले राखेका 27 बुँदे मागमध्ये अहिलेको अन्तरिम सरकारले पुरा गर्न सक्ने केही जायज माग पुरा गरिसकेपछि हामी विधि पद्धतिलाई अपनाएर फागुन 21 गते हुने तपाईको निर्वाचनमा जानको लागि निर्वाचन आयोगमा गएर दल समेत दर्ता गरिसकेको नागरिक बचाउ दल पार्टीका कार्यकर्ताहरूलाई अनि नागरिक बचाउ महाअभियानका कार्यकर्ताहरूलाई, अभियन्ताहरूलाई आज धरपकड गर्ने 38 जना तपाईको चाहिँ अभियन्ता र हाम्रो भर्खरै गठन भएको दर्ता भएको नागरिक बचाउ दल नेपालका कार्यकर्ताहरूको नामावली हातमा बोकेर प्रहरी हामीलाई खोजी खोजी हिँडिरहेको छ भन्ने कुरा हामीले सुन्न आएको छौँ। खबरदार,
तर आरोप लाग्ने गर्छ नि माधव सर, दुर्गा प्रसाईको अभियानका कार्यकर्ताहरू चाहिँ एकदमै अराजक छन्, अराजकता मचाइरहेका छन्, प्रहरीलाई गाली गर्छन्, अन्य सरकारमा बसेका मन्त्रीहरूलाई गाली गर्छन्, सम्पूर्ण नेताहरूलाई गाली गर्छन् भन्ने आरोप लाग्छ नि।
हामी जतिको शालीन, हामी जतिको सभ्य र हामी जतिको शिष्ट सायद कसैले पनि गरेको छैन। त्यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको तलब 35-30 हजारले उसले छोराछोरी पढाउन सकेन, स्वास्थ्य शिक्षाको लागि चाहिँ उसलाई पर्याप्त तलब पुगेन, उसको घाँसबास कपासको व्यवस्था राम्रोसँग भएन। त्यसैले सम्पूर्ण नेपाल प्रहरी, सेनाको, सशस्त्रको र राष्ट्रसेवक कर्मचारीको तलब 1 लाख पुर्याउनु पर्छ भनेर आवाज उठाउने हामीले आतङ्क मचायौँ, हामी अश्लील भयौँ। हामीले उहाँको पीडालाई बुझेर, उहाँको पारिवारिक समस्यालाई बुझाएर उहाँका जायज माग लगेर गृहमन्त्री समक्ष राख्नु के हामीले अपराध गरेको छौँ? हाम्रो व्यक्तिगत स्वार्थ, मेरो त कोही पनि परिवार न सेनामा छ, न प्रहरीमा छ, न सशस्त्रमा छ, बरु ढुङ्गा कुटेर खानु यो व्यवस्थाको यस्तो प्रहरी सेना बन्न नजानुमा मेरो परिवारका कोही पनि सदस्य अहिलेसम्म पनि छैनन् र भोलिका दिनमा पनि नहुन् भनेर प्रार्थना गर्दछु। एउटा विधिलाई बुझिँदैन, पद्धतिलाई बुझिँदैन। मध्यरातमा ओछ्यानमा सुतेको व्यक्तिलाई अपराधीलाई जस्तो व्यवहार गरेर उठाएर ल्याउनु हुन्छ? अनि जसले जे गरो ल र अर्डरलाई मान्छु भन्दैमा जसले जे भन्नु गएर गुखा भन्दा गुखाने, आफ्नो धर्म हुँदैन, मर्यादा हुँदैन, यो सीमाभन्दा बाहिर नागेर हामीले गर्नु हुँदैन। अन्तर्राष्ट्रिय कानुनको मान मर्यादालाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ भने प्रधान सेनापतिलाई, इआइजीलाई, डिआइजीलाई यतिसम्म ज्ञान चेत हुँदैन। यो न हाँगो न टेक्ने हाँगो न समाउने डालो भएको सरकारले जे जे अर्डर दिन्छ त्यही त्यही गर्ने।
दुर्गा प्रसाईले किन
दास बन्न पनि एउटा सीमा हुन्छ, दास बन्नुको पनि एउटा मर्यादा हुन्छ, एउटा चाहिँ बन्धन हुन्छ, विधि हुन्छ। कुन विधि कुन पद्धति? दुर्गा प्रसाईले जेनजी आन्दोलनका अपरेसनकर्ताहरूले कहाँ कहाँ बसेर जेनजी आन्दोलनलाई आफ्नो पकडमा लिएर सिंहदरबार जलाएका थिए, सर्वोच्च अदालतमा आगो लगाएका थिए। उनीहरूकै मुखबाट बोलेको कुरा तपाईँ संचार मिडियाको अगाडि जस्ताको तस्तै देखाइदियो भनेर हाम्रा कर्तुतहरू, हामीले गरेका अपराधहरू, हामीले चाहिँ 76 जना चाहिँ अबोध बालबालिकाको चाहिँ ज्यान जाने गरी गरेका आपराधिक घटनाहरू दुर्गा प्रसाईले जस्ताको तस्तै देखाइदियो भनेर दुर्गा प्रसाईलाई समाएको होइन।
तर सरकारले भनिरहेको छ ती सबै प्रमाणहरू फेक थिए, दुर्गा प्रसाईले आवादारी गफ फैलायो, भ्रम फैलायो भनेर भनिरहेको छ।
अरू दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईले कहाँ के हावादारी गफ फैलायो? सीके राउतको जस्तो तराईमा गएर देश टुक्र्याउनु पर्छ भनेको छ दुर्गा प्रसाईले? कि बालेन शाहले जस्तो काठमाडौँका 21वटा सुकुम्बासी बस्तीबाट सम्पूर्ण नागरिकलाई डोजर लगाएर चाहिँ पेलेर निकाल्नुपर्छ भनेको छ?
दुर्गा प्रसाईले त देशको लागि, धर्मको लागि, जनताको लागि, राष्ट्रसेवक कर्मचारीको लागि, विद्यार्थीको लागि, घाइते जेनजीका जायज मागहरू पुरा गर जुन उद्देश्य राखेर जेनजी आन्दोलन भएको थियो त्यो उद्देश्यमा सरकार गएन, सरकारलाई ध्यान आकर्षण गराएको छ, एउटा वाच डगको काम गरेको छ, समाजका लागि, राष्ट्रका लागि दर्पणको काम गरेको छ।
तर शान्ति सुव्यवस्थामा खलल पुर्याउने काम गर्यो।
के चाहिँ दुर्गा प्रसाईले देश टुक्र्याउनु पर्छ भनेको छ?
शान्ति सुव्यवस्थामा खलल पुर्याउने काम गर्यो।
कि दुर्गा प्रसाईले सर्वोच्च अदालतमा अस्ति पनि आगो लाग्यो, अब बचे कुचेका जुन जुन अदालतहरू छन्, मन्त्रालयहरू छन्, ती मन्त्रालयहरूमा आगो लगाउनुपर्छ भनेको छ। हामीले त मङ्सिर 7 गते हुने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, मर्यादित हुनुपर्छ, हिंसाको राजनीति हामीले अपनाउनु हुँदैन। हाम्रो ब्यानर भनेकै राष्ट्र, धर्म, नागरिक र तपाईको देश बचाउने, देशको सीमा रक्षा गर्ने हाम्रो आन्दोलन हो। यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। वार्ड कार्यालयदेखि सिंहदरबारसम्म जलिसकेका छन्, ती जलाउने व्यक्तिहरूलाई खोजी खोजी कारबाही गर्नुपर्छ। राष्ट्रका विभूति, राष्ट्रका धरोहरको संरक्षण गर्नुपर्छ भनेर हिँडेको दुर्गा प्रसाई, त्यही उद्देश्य बोकेर हिँडेको नागरिक बचाउ महाअभियानमाथि कपोकल्पित र भ्रामक आरोप लगाएर बिना कारण, बिना तपाईको उजुरी, बिना पक्राउ पुर्जी पक्राउ गरेर लगिसकेपछि अनि आरोप लगाएर पक्राउ पुर्जी थमाउन मिल्छ?
ए दुर्गा प्रसाईलाई पक्रिन जाँदाखेरि प्रहरीसँग पक्राउ पुर्जी थिएन।
प्रहरीसित त निर्देशन मात्रै थियो, प्रहरीसित न पक्राउ पुर्जी थियो न कसैको उजुरी थियो। बिना पक्राउ पुर्जी, बिना उजुरी मध्यरातमा गएर सबै सुतेका बेला, सबै निदाएका बेला, कसैले कल्पना पनि नगरेको अवस्थामा गएर उज्यालो हुँदैन थियो कि दिउँसै दुर्गा प्रसाईज्यूले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीसित त्यसै दिन दिउँसो पनि सिडिओ साहब मलाई पक्रिने कार्यक्रम छ भने तपाईँले भन्नुहोस्, मेरो घरमा भर्याङ लगाएर पुलिस आउनु पर्दैन, म कहाँ आउनुपर्छ त्यहाँ आउँछु भन्दाखेरि तपाईँले त्यस्तो पक्रिने कुनै पनि कार्यक्रम छैन, हाम्रो त्यस्तो उनी छैन भन्दा ल मैले एउटा वास्तविक भिडियो सेयर गर्दैछु, आज सार्वजनिक गर्दैछु, तपाईँ हेर्न आउनुहोस्, मेरो घरमा आउनुहोस् सिडिओ साहब भन्दा होइन, तपाईँको भिडियो सामाजिक सञ्जालमा भरे आइहाल्छ, हामी हेरौँला, बरु एक ठाउँमा बसेर दाजुभाइ चिया गफ गरौँ न, चिया पिउँदै गफ गाफ गरौँ भनेर सिडिओ साहबले भन्नुभएको छ। उहाँलाई फोन गर्नुभएको छ। म उहाँको प्रमुख स्वकीय सचिव, यो अभियानको केन्द्रीय प्रवक्ता भएको नाताले पनि म यो कुरा तपाईँको मिडिया मार्फत प्रश्न पार्छु र सिडिओ साहबले भरे भोलि तपाईँ हामी बसेर चिया खाँदै गफ गरौँला न दुर्गाजी, ठिकै छ, तपाईँले भिडियो सार्वजनिक गर्नुहोस्, म आउन भ्याउँदिनँ, तपाईँको भिडियो त म सामाजिक सञ्जालबाट भरे हेरिहाल्छु नि भन्नुभएको व्यक्ति रातको मध्य 12 बजी राति उहाँले चाहिँ प्रहरी पठाएर एउटा अपराधी शैलीमा, एउटा गुन्डागर्दी शैलीमा दुर्गा प्रसाईलाई पक्राउ गर्नुभएको छ।
तर माधव सर, दुर्गा प्रसाई पक्राउ परिसके पछाडि काठमाडौँमा ठुलै आन्दोलन हुन्छ। नागरिक बचाउ महाअभियानका कार्यकर्ताहरू, अभियन्ताहरू दुर्गा प्रसाईको रिहाईको माग गर्दै सडक तताउँछन् भन्ने किसिमले आकलन गरिएको थियो। तर आज 3-4 दिन भइसक्यो, सडक त तातेन।
होइन, यसो नि सडकमा जनतालाई निकालेर सडकमा नाराबाजी गरेर मात्रै शान्ति आउँदैन। हामी न्यायका लागि अहिले सारा हिजोका पार्टी, राजनीतिक सङ्घ सङ्गठन, तिनका भातृ सङ्गठन, तपाईँको अन्तर्राष्ट्रिय मानव अधिकारवादी अनि चाहिँ मानव अधिकार आयोग लगायतका साराले बोलिसकेका छन् त। यो सरकारले दुर्गा प्रसाईलाई पक्रिएर सही गरो या बेठिक गरो भने त आज सामाजिक सञ्जालमा छताछुल्ल भएर देखिएको छ। हामीले चरणबद्ध रूपले हामी अहिंसा परमो धर्म भन्ने भगवान गौतम बुद्धको ज्ञानलाई, दिव्य वाणीलाई आत्मसात गरेर गीताको मार्गदर्शनमा हिँडेको नागरिक बचाउ अभियान हामी सडकमा मान्छेलाई भेला पारेर हुल्लुङ्गा गरेर हाम्रो निर्धारित समय छँदैछ नि, शान्तिपूर्ण आन्दोलनको घोषणा हामीले मङ्सिर 7 गतेबाट गरेको छ। तर सरकारले काँपेर डराएर मङ्सिर 7 को कार्यक्रमलाई 1 गते ल्याउन आँटेको हो। तर हामी जहिलेबाट आन्दोलन घोषणा गरेका छौँ नि त्यो मितिबाट आन्दोलन गर्छौँ। यो ध्रुव सत्य छ।
नेतृत्व गर्ने कति मान्छे आउँछन् ल भनिदिनुहोस् माधव सर।
र हामीले 77 जिल्लामा तपाईँको 2 गते ज्ञापन पत्र बुझायौँ, प्रमुख जिल्ला अधिकारीज्यू मार्फत ज्ञापन पत्र बुझाएर शान्तिपूर्ण रूपले दुर्गा प्रसाईलाई 24 घन्टाभित्रमा रिहा गर्न अपिल गऱ्यौँ। हामीले विभिन्न अहिले चाहिँ राष्ट्रवादी शक्तिहरूसित मोर्चाबन्दी गरेर अब कसरी जाने, हामीले बाटो बिराएको छौँ, गलत गरेको छौँ, दुर्गा प्रसाईले वास्तविक कुरा अगाडि ल्याएर गलत गरेको छ भने तपाईँहरू हामीलाई बाटो देखाइदिनु हो, दिनुहोस्। गलत गरेको छ भने कुन बाटोमा हिँड्नुपर्छ, हामी त्यो बाटोमा हिँड्नलाई तयार छौँ भनेर हामीले राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू, चरम भ्रष्टाचार विरोधी शक्तिहरूसित हामी परामर्श गरिरहेको छौँ, सहकार्य गरिरहेको छौँ। हामी नागरिकलाई सोधिरहेका छौँ, नागरिकको प्रतिनिधित्व गर्ने व्यक्तित्व, सङ्घ सङ्गठनहरूलाई, मानव अधिकारवादीहरूलाई सोधिरहेको छौँ। किनकि हामीले जनताको लागि क्रान्ति गरेको हो, हामीले जनताको लागि शान्तिपूर्ण आन्दोलन गरेको हो। जनताले यो आन्दोलन गर्नु पर्दैन, तपाईँहरू ब्याक हुनुहोस् भने अनि राष्ट्रवादी शक्तिहरूले दुर्गा प्रसाईले उठाएका मागहरू जायज छैनन्, दुर्गा प्रसाईलाई पक्रिनु जायज हो, तपाईँहरू आन्दोलनबाट ब्याक हुनुहोस् भन्यो भने हामी व्यक्तिगत स्वार्थको लागि मन्त्री बन्न, प्रधानमन्त्री बन्न, हाम्रा व्यक्तिगत माग पुरा गर्नको लागि आन्दोलन गरेकै होइन। त्यसले गर्दा जनताले जे भन्छन् जनताको म्यान्डेट अनुरूप नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दल नेपाल अगाडि बढ्ने भएकोले गर्दा अहिले हामी जनतासित, जनताका प्रतिनिधिसित सहकार्य, सहमति र परामर्श गरिरहेका छौँ र सबैले दिएको म्यान्डेट अनुसार मङ्सिर 7 गतेबाट हाम्रो अनिश्चितकालीन नेपाल बन्द कार्यक्रम सञ्चालन हुन्छ।
काठमाडौँमा कति मान्छे आउँछन् मङ्सिर 7मा?
काठमाडौँमा कति मान्छे आउँछन् तपाईँको क्यामेरामा नअटाउने गरी आउँछन्। जेनजी हिजो अस्ति भदौ 23 र 24 गते जति जेनजी आन्दोलनमा मान्छे उपस्थित भएका थिए त्यसको 2 डबल हुन्छन्। म यति नै भन्दिनँ, त्यतिखेर लाखौँ लाख जनता यो आन्दोलन, यो मङ्सिर 7 को आन्दोलन हार्यो भने नि नेपालमा फेरि तपाईँ कल्पनै नगर्नु, कसैले पनि यो व्यवस्था परिवर्तनको लागि अब आन्दोलन गर्न सक्दैन र यति ठुलो आन्दोलन हुँदैन।
भनेको काठमाडौँका सडकमा लाखौँ जनता हुन्छन् 7 गते।
र म नेपाली जनतालाई अनुरोध गर्दछु, तपाईँलाई देश बचाउनु छ, धर्म बचाउनु छ, तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउनु छ, तपाईँको ब्याङ्कको ज्याजती, वित्तीय सङ्घ संस्थाको ज्याजतीबाट देशलाई मुक्त पार्नु छ भने तपाईँ ठुलो ठुलो बरन्डामा बसेर क्यामेराले मोबाइलले खिचेर नबस्नुहोस्। यो अन्तिम लडाइँ हो। यो लडाइँ हारियो भने नेपालले सदाको लागि हार्नेछ। अब फेरि कसैले यो यति ठुलो र यति साहसीका साथ कसैले नेतृत्व लिएर चाहिँ आन्दोलन गर्ने छैन। र यो आन्दोलनमा आँधीबेरी ल्याउन, नागरिकको अवस्थासँगै व्यवस्था परिवर्तनको लागि तपाईँहरू सबैलाई सडकमा आउन, उद्योगी, व्यापारी, व्यवसायी, ब्याङ्कबाट पीडित, वित्तीय संस्थाहरूबाट पीडित अनि जेनजी आन्दोलनका जायज माग दिएर अगाडि बढेका घाइते शहीद परिवारका सम्पूर्ण जेनजी भाइ बहिनीहरू, आमा बुबाहरू, अभिभावकहरू सबैलाई शान्तिपूर्ण नागरिक बचाउ महाअभियानले चाहिँ आयोजना गरेको शान्तिपूर्ण आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै तपाईँहरू सडकमा ओर्लिदिनु हुन म हार्दिक आग्रह र अनुरोध गर्दछु।
तर माधव सर, तपाईँहरूका संयोजक दुर्गा प्रसाईले पनि एक दुई ठाउँमा बोल्नु भएको छ यो आन्दोलन अन्तिम आन्दोलन हो भनेर, तर यो आन्दोलन पनि असफल भयो। अब यसले पनि व्यवस्था अवस्था परिवर्तन गर्न सकेन, तपाईँहरूका मागहरू पुरा गर्न सकेन भने महाअभियानले फेरि अर्को आन्दोलन गर्दैन, अब अन्तिम हो यो। अब तपाईँहरूका माग भन्नुभयो नि, हाम्रा एउटै पनि माग छैनन्। जुन 27 बुँदे माग हामीले लगेर तपाईँको गत 26 गते सरकारलाई बुझाएको छौँ, गृहमन्त्रीसित 3 घन्टा बसेर हामीले वार्ता गरेको छौँ नि, त्यहाँभित्र तपाईँको 20 लाखभन्दा मुनिको ऋण मिना गरिनुपर्ने भनेको छ। माधव कलविदको 1 रुपियाँ ऋण छैन, मैले कसैलाई तिर्नुपर्ने 1 रुपियाँ छैन। तपाईँको मिडियाबाट बोलेको छु, बरु पाउनुपर्ने 2-4 लाख रुपियाँ होला, कसैको मैले 1 रुपियाँ तिर्नुपर्ने रहेछ भने छ र पष्ट पारेर कमेन्ट लेखिदिनु होला, मैले कसैलाई 1 रुपियाँ तिर्नु छैन। र मेरो 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षको भाका राखेर 5% ब्याज दरमा तिर्ने मौका दिनुपर्छ भनेको छ। मसित ऋणै छैन, मलाई त्यो पनि चाहिएको छैन। यो मेरो मात्रै होइन, न दुर्गा प्रसाईका यो 27 बुँदे मागभित्र आफ्ना माग छन्, न दुर्गा प्रसाईको परिवारको छ। दुर्गा प्रसाईले ऋण लिनुभएको छ, ब्याङ्कको प्रोजेक्ट लोन लिनुभएको छ, उहाँले 1 करोड ऋण लिँदा 10 करोडको प्रपर्टी राख्नु भएको छ। दुर्गा प्रसाईले ब्याज तिर्नु भएन, किस्ता तिर्नु भएन भने उहाँको प्रपर्टी ब्याङ्कले लिलामी गर्दा हुन्छ, त्यहाँ न उहाँको आपत्ति छ न हामी अभियन्ताको आपत्ति छ। यी सम्पूर्ण 27 बुँदे मागहरू हामीले गरिब दुखी, तपाईँको ब्याङ्कबाट पीडित, वित्तीय संस्थाहरूबाट पीडित, आज जो घरबार लिलाम भएर सडकमा निक्लिएका छन् ती नागरिकहरूको आवाज उठाएको हो। ती नागरिकलाई यति हामीले आफ्नो पेट काटेर लगानी गरेर, दुर्गा प्रसाईले आफ्नो अस्पतालको आफ्नो पेट काटेर जनतालाई बिउताउनको लागि, झकझकाउनको लागि पटक पटक आन्दोलन गर्दा पनि नागरिक उठ्दैनन् भने आफ्नो आफ्नो घरमा तपाईँहरूले हुकमा चाहिँ डोरी लगाएर आत्महत्या गर्नु,
फेरि दुर्गा प्रसाई र नागरिक बचाउ अभियानले तपाईँहरूको लागि आन्दोलन गर्दैन। तपाईँहरू आफै बाँच्नु छ कि मर्नु छ निर्णय गर्नु, यो अन्तिम लडाइँ हो। नागरिक बचाउ अभियानले फेरि पनि यो आन्दोलन हारियो, यो आन्दोलन तुयो, यो आन्दोलनमा जनता, पीडित जनताहरू सडकमा निक्लिएनन्, शान्तिपूर्ण प्रदर्शनमा साथ दिएनन्, व्यवसायहरू बन्द गरेर, यातायातहरू बन्द गरेर, शैक्षिक प्रतिष्ठानहरू बन्द गरेर तपाईँहरू सडकमा निक्लिनु भएन र तपाईँको पीडालाई सडकमा उत्रिएर चाहिँ शान्तिपूर्ण रूपले पोख्नु भएन भने जीवनमा नागरिक बचाउ अभियान फेरि तपाईँहरूको लागि अब आन्दोलन गर्न सडकमा निक्लिँदैन। आफ्नो पेट काटेर आफ्नो सारा सम्पत्ति खर्च गरेर तपाईँहरूलाई बचाउन निक्लिँदैन। यो नागरिक बचाउ अभियानको अन्तिम घोषणा पनि हो र अन्तिम आन्दोलन पनि हो।
तर माधव सर, अब मङ्सिर 7 गतेको आन्दोलन हुँदै गर्दा नेतृत्व कसले गर्ने, जबकि आन्दोलनको नेतृत्वकर्ता बनिएका दुर्गा प्रसाई यति बेला प्रहरीको कठघराभित्र छन्।
नेतृत्व जनताले गर्ने हो। आवाज दुर्गा प्रसाईले उठाइदिएको हो, आवाज नागरिक बचाउ महाअभियानले उठाइदिएको हो। यसको लिडर, यसको नेतृत्व गर्ने भनेको तपाईँ हो, तपाईँको क्यामेरा हो, तपाईँको क्यामेरालाई बोक्ने स्ट्यान्ड हो र तपाईँका सारा नेपाली जनता जो शोषित छन्, जो पीडित छन्, जसलाई युगौँदेखि अन्यायमा पारिएको छ, जो भ्रष्टाचारको दलमा फसेको छन्, जसले घाँस बाँस कपासको लागि लड्दाखेरि दुःख गर्दाखेरि अहिलेसम्म भरपेट खान पाएका छैनन्, आफ्ना स्वास्नी छोराछोरी बालबच्चालाई पढाउन स्वास्थ्य शिक्षा प्रदान गर्न पाएका छैनन्, देशमा केही पनि सम्भावना नभेटेपछि बाध्य भएर युद्धग्रस्त मैदानबाट भागे जस्तो देश छोडेर परदेश भाग्न बाध्य भएका छन्, ती सम्पूर्ण प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि यो आन्दोलन हो। यसको प्रतिनिधित्व अहिलेसम्म नागरिक बचाउ महाअभियानले गरेको छ। अब मङ्सिर 7 गतेदेखिको लिडर सारा नेपाली जनता हुन्। लिडरलाई आवश्यक छ, लिडरले नेतृत्वदायी भूमिका, नेता तपाईँले टिको लगाएर तपाईँले चुनेर चुनिने होइन, नेता भिडबाट जन्मिनुपर्छ, लिडर भिडबाट जन्मिन्छ। भिडबाट जन्मिन सकेन भने नेपाली जनतालाई अझै पुगेको रहेन रहेछ। मारवाडीले अझै पनि यिनीहरूको सम्पूर्ण जायजता हरण गर्न बाँकी नै रहेछ। छोरीको, श्रीमतीको, दिदी बहिनीको चिर हरण गर्न अझै पनि बाँकी नै रहेछ भन्ने कुरा हामीले बुझ्नेछौँ, नागरिक बचाउ महाअभियानले बुझ्नेछ र यसैको यो नै अन्तिम र निर्णायक आन्दोलन पनि हुनेछ। र हामीले अपिल गरेको छौँ, हामीले आग्रह गरेको छौँ, यो आन्दोलन नेपाली जनताको लागि अन्तिम र निर्णायक आन्दोलन हुनेछ।
तर माधव सर, नेतृत्वविहीन, एकैछिन म तपाईँलाई प्रश्न गर्छु, नेतृत्वविहीन आन्दोलन भर्खरै मात्र देखिएको छ। जीएनजीले अस्ति भदौ 23 र 24 गते गरेको आन्दोलन नेतृत्वविहीन थियो, स्वतःस्फूर्त रूपमा सडकमा आएका थिए, तर त्यहाँ विध्वंस भयो। भोलिको दिनमा अब नागरिक बचाउ महाअभियानको आन्दोलन पनि नेतृत्वविहीन हुँदै गर्दाखेरि, नेतृत्व यति बेला कटघरामा हुँदै गर्दाखेरि फेरि त्यो आन्दोलन पनि हिंसात्मक हुन सक्छ, त्यो हिंसा भड्किन सक्छ, त्यहाँ पनि घुसपैठ हुन सक्छ। कसरी रोक्नुहुन्छ नेतृत्व बिनाको आन्दोलन?
यो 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 बिल्कुलै म यो कुरालाई विश्वास गर्दिनँ। दुर्गा प्रसाई एउटा मात्रै नेतृत्व होइन, हामी पनि त्यसको नेतृत्व हौँ, हामी पनि नेतृत्वदायी भूमिका निर्वाह गरेर बसेको छौँ र 42 लाख यो अभियानमा जोडिएका 42 लाख हाम्रा अभियन्ताहरूले यसको नेतृत्व लिएको छ, यसको जिम्मेवारी लिएको छ। हामीले यो पटक पटक फेरि दोहोऱ्याउँछु, हामी ढुङ्गामुढा गर्दैनौँ, आगजनी गर्दैनौँ, कसैको सार्वजनिक सम्पत्ति तोडफोड गर्दैनौँ, यातायातका साधनहरू तोडफोड गर्दैनौँ। काहीँ केही जलाउने हाम्रो चाहिँ हामी सिन्के धुप जलाएर गाईको तपाईँको घिउको चाहिँ कोइलामा धुप हालेर शङ्ख फुकेर क्रान्तिको जसरी महाभारतको चाहिँ सिरियल सुरु हुनुभन्दा अगाडि शङ्ख फुकिन्छ नि, बिकुल फुकिन्छ नि,
तर आन्दोलनको कुनै दिशा हुन्छ र माधव सर?
सुन्नु न, हामी यसरी आह्वान गरिरहेको छौँ र हामी नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरू आन्दोलनलाई शान्तिपूर्ण रूपले अगाडि लान्छौँ। तर यहाँ कुनै पनि शक्तिले घुसपेट गरेर त्यो सरकारले जिम्मा लिनुपर्छ।
घुसपेट भयो भने जिम्मा कसले लिने?
यो किन सरकारका कारणले गर्दा हामीलाई वार्ताको टेबलमा बोलाएर हाम्रा जायज मागहरूलाई 3 घन्टा सुनेर तपाईँहरूका जायज माग हामी पुरा गर्ने छौँ भनेर चाहिँ तपाईँको दोस्रो वार्ताको लागि प्रधानमन्त्री स्तरमा हुने दोस्रो वार्ताको लागि तपाईँहरूलाई बोलाउँछौँ भनेर गृह मन्त्रालयले हामीसित फोटो सेसन गरेर बिदा गरेको गृह मन्त्रालय दोस्रो पटकको वार्तामा बोलाएर आन्दोलनलाई स्थगित गर्न हामीलाई आह्वान गर्नु त कता हो कता, दुर्गा प्रसाईज्यूलाई मध्यरातमा पक्रेर आगोमा घिउ हाल्ने काम गरेको छ नि, यसको सम्पूर्ण जिम्मेवारी काठमाडौँ जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब र गृहमन्त्री ओम प्रकाश अर्यालले लिनुपर्छ। उहाँहरू वार्तामा बोलाउने, पहिलो चरणको वार्ता सम्पन्न हुने अनि दोस्रो चरणको वार्तामा बोलाउनु त कहाँ हो कहाँ, हाम्रो संयोजकज्यूलाई पक्रिएर बिना कारण धरपकड गरेर उहाँहरूले चाहिँ अहिले प्रहरी परिसरमा राखेर जुन बर्बरता उहाँहरूको चाहिँ आफ्नो अहमता दम्ब देखाउनु भएको छ नि, यसको सम्पूर्ण जिम्मेवारी कतै घुसपैठ भयो, कतै आगजनी भयो, कतै तोडफोड भयो भने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र श्रद्धेय अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले जिम्मेवारी लिनुपर्छ। त्यो नागरिक बचाउ अभियानले जिम्मेवारी लिँदैन। उहाँहरूले घुसपैठ गराउनलाई, उहाँहरूले आन्दोलनलाई अझ उग्र बनाउनको लागि दुर्गा प्रसाईलाई पक्राउ गर्नुभएको।
तर बुद्धिजीवीहरूले यति बेला भनिरहेका छन् कि यो आन्दोलन गर्ने समय होइन, यति बेला देशका महत्त्वपूर्ण संरचनाहरू जलेका छन्, देश केही वर्ष पछाडि धकेलिएको छ, अगाडि बढ्नुपर्ने देश, यस्तो अवस्थामा आन्दोलन होइन, यस्तो अवस्थामा सबै मिलेर अगाडि बढ्नुपर्ने हो, सबै अभियानहरूले, सबै पार्टीहरूले सरकारलाई सहयोग गर्नुपर्ने हो। आन्दोलन के का लागि भनिरहेका छन्?
कुन चाहिँ बुद्धिजीवीले भन्नु? मैले त अहिलेसम्म सामाजिक सञ्जाललाई पल्टाएर हेर्दा सारा यो देशमा भएका मानव अधिकारवादी, अन्तर्राष्ट्रिय मानव अधिकारवादी, हिजो चाहिँ तपाईँको तस्कर, दलाल र बिचौलियाका चाहिँ मसियारहरू भएर हिँडेका व्यक्तिले पनि दुर्गा प्रसाईलाई पक्रिनु, दुर्गा प्रसाईसित हाम्रा दर्जनौँ कुरामा विमति होला, तर अहिलेको सरकारले दुर्गा प्रसाईलाई पक्रिनु अत्यन्तै गैर मानवीय काम गरेको छ र दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलनलाई दबाएर आफ्नो आयु लम्ब्याउन खोज्ने सरकारको आयु छोटिएको छ भनेर सारा बुद्धिजीवीहरूले बोलेको र साराले दुर्गा प्रसाईको पक्राउप्रति खेद प्रकट गरेको र तत्काल सरकारलाई दुर्गा प्रसाईको रिहाईको लागि अपिल गरेको मात्रै मैले त सामाजिक सञ्जालमा देखेको छु।
होइन दुर्गा प्रसाईको होइन, त्यो त केपी ओलीले गर्नुभयो, अन्य नेताहरूले गरे, दुर्गा प्रसाईलाई पक्रिनु गलत भनेर त धेरैले भनेर भनेका छन्, तर यो आन्दोलनको समय होइन, यो त देश बनाउने समय हो।
भेटेका, देखेका, बोलेका जति मान्छेले आन्दोलनको समय नै होइन नि, हामीले पनि कहाँ आन्दोलनको समय हो, त्यो बिहान 7 बजे यो समय मुना चियाको हो भने जस्तो मङ्सिर 7 गते आन्दोलनको समय हो भनेर कहाँ भन्या हो र? हामी त आन्दोलनबाट ब्याक हुन चाहन्थ्यौँ। सरकारसित पहिलो चरणमा वार्तामा बस्यो, दोस्रो चरणको वार्ता सरकारले बोलाउँछ, त्यसपछि हामीले आन्दोलन गर्ने भए त छठ पछाडि नै आन्दोलन घोषणा गर्न आँटेका थियौँ।
तर तपाईँहरूका माग यस्ता छन् कि,
तर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका जिल्ला प्रशासन प्रमुखज्यू र उच्च स्तरीय हाम्रो चाहिँ वार्ता भएर तपाईँहरूले आन्दोलन सारिदिनुहोस्, हामी सरकारसित वार्ताको पहलमा तपाईँहरूलाई टेबलमा पुर्याउँछौँ, आन्दोलन गर्नु पर्दैन, तपाईँहरूका जायज माग पुरा हुन्छन् भनेर काठमाडौँ प्रमुख जिल्ला अधिकारीको टेबल मार्फत तिनैजनालाई हामीले ज्ञापन पत्र बुझाएर सरकार समक्ष लगेको।
तर तपाईँहरूका माग यस्ता छन् जुन कुरा तपाईँहरूका माग यस्ता छन् जुन यो संविधानभित्र बसेर पुरै हुन नसक्ने अवस्था छ, किनभने हिन्दू राष्ट्र यो संविधानभित्र बसेर आउँदैन।
तपाईँको 26 गते बस्यो पनि, ए बाबा हाम्रो तपाईँका नभन्नु न, हाम्रा मागै होइनन्, हाम्रा मागै होइनन्। सो यो सरकारले पुरा गर्न सक्दैन, सरकारमा किन बस्नु, जनताका जायज माग पुरा गर्न सकिँदैन भने छोडिदिन्न, न हाँगो टेक्ने हाँगो न समाउने डालो भएको सरकारलाई किन त्यहाँ सरकारमा ओगटेर बस्नु, समय किन व्यतीत गर्नु, छोडिदेऊ, हामी पुरा गर्छौँ। जसले माग समस्या निकालेको छ त्यसलाई समाधान गर्ने बाटो देखेर मात्रै तपाईँको चाहिँ माग राखेको छ। 27वटा मागमा 27वटा माग जनताका पुरा गर्न सकिन्छ। कुन चाहिँ माग हामीले अन्जायज राखेको छ? सम्पूर्ण माग पुरा गर्न सकिन्छ, नसक्नेले सत्ता छोडिदिनु, त्यही त भन्यो नि हामीले। सक्दैनौँ भने हामी पुरा गर्न सक्छौँ।
अनि तपाईँहरूको माग त व्यवस्था परिवर्तन छ नि, यो संविधानभित्र बसेर व्यवस्था परिवर्तन हुन्छ र?
अनि यो व्यवस्थामा न तपाईँ बाँच्न सक्नुभएको छ, न तपाईँको परिवार बाँच्न सक्यो। यो व्यवस्थामा जनमत, त्यही भएर जनमत सङ्ग्रह गरौँ भनेको छ। यो व्यवस्था ठिक कि बेठिक जनतालाई सोधौँ न, यहाँ चारजना भरौटेले टुप्पामा बसेर ठिक ठिक भनेका भरले हुन्छ, अनि उसका पछाडि कुनै दुई चारवटा एसमेनले ठिक भनेर हुन्छ? व्यवस्था ठिक छ कि छैन जनमत सङ्ग्रहमा जाउँ। तपाईँको फागुन 21 गते निर्वाचन होइन, कुनै पनि नागरिकलाई दलीय निर्वाचन चाहिएको छैन। व्यवस्था ठिक छ कि छैन, हिन्दू धर्म सापेक्ष हुनुपर्छ कि नेपाल धर्मनिरपेक्ष हुनुपर्छ, ल दुईटा अप्सनमा दुईटा चिन्ह लिएर चाहिँ जनतालाई सोध्न जाउँ न त। जनताले जे in the people of the people होइन, प्रजातन्त्रको
By the people, for the people, to the people, to the people.
for the people to the people, खोइ त त्यो परिपाटी नेपालमा लागू भएको छ। 90जना व्यक्तिको हातमा देशमा रहेको 70 खर्ब रकम मध्ये 34 खर्ब रकम 90जना व्यक्तिको हातमा छ। ती 90जना व्यक्तिले देशलाई जता परिचालन गर्न चाहन्छन् त्यता परिचालन भएको छ। अरू सम्पूर्ण तपाईँको 2 करोड 90 लाख जनता त नि तिनीहरूका दास भएर बाँच्नु परेको छ। र यो व्यवस्था ठिक छ कि छैन? तपाईँको धर्म नेपाल धर्मनिरपेक्ष हुनुपर्छ कि सापेक्ष हुनुपर्छ? यसको लागि 5जना मान्छेले टुप्पामा बसेर निर्णय नगरौँ, 3 करोड नेपाली जनतालाई सोधौँ, जनमत सङ्ग्रहमा जाउँ भनेको।
भनेको अहिले व्यवस्था परिवर्तन नै अबको अन्तिम विकल्प हो त।
हामीले के के विरोध गरेको छौँ? ए बाबा, यो व्यवस्थामा कोही पनि बाँच्न सकेनन्, बुझ्नु भएन?
तर व्यवस्था परिवर्तन त नेपालको इतिहासमा पटक पटक भए, 7 सालमा भयो, 36 सालमा भयो, 46 सालमा भयो, 63 सालमा भयो।
तपाईँले एउटा तपाईँको
कुनै व्यवस्था परिवर्तनले पनि जनताको लागि त काम गरेन।
सुन्नु न,
अहिले हुने व्यवस्था परिवर्तनले जनताको लागि काम गर्न सक्छ?
यो व्यवस्था भनेको एउटा गाडी हो, एउटा गाडी छ, एउटा साधन छ। त्यो साधनलाई प्रयोग गर्नको लागि पटक पटक ड्राइभरहरू फेरिए। यसले राम्रो गरेन, यसले भित्ता लगेर ठोक्कायो भन्यो, अर्कोलाई ल्यायो, अर्कोले लगेर डिलमुनि हाल्यो भन्यो, ल्यायो, अर्कोलाई ल्यायो।
हो त्यसो भन्नुहोस् न त। व्यवस्था आफ्नै ड्राइभर ठिक भएन नि, व्यवस्थै ठिक भएन भन्न त मिलेन नि त।
मलाई एकछिन बोल्न दिनु, एकछिन बोल्न दिनु। पटक पटक उ गर्दाखेरि त्यो ड्राइभर जति ड्राइभर फेरे पनि त्यो थोत्रो भइसकेको गाडी पटक पटक डिलमुनि नै झर्छ भनेपछि अब तपाईँ ड्राइभर मात्रै फेर्नुहुन्छ कि नयाँ गाडी किन्नुहुन्छ? हामीले भनेको यही हो। यो धुजा धुजा भइसक्यो, असफल भइसक्यो। यहाँ यो व्यवस्थामा टेकेर नि हामी अहिले हुन त निर्वाचन आयोगमा हामी जुन बाटोबाट सरकार भन्छस् हामी त्यही बाटोबाट आउन तयार छौँ भनेर हामी वार्तामा पनि गयौँ, शान्तिपूर्ण रूपले हामी सडकमा पनि आन्दोलन गरिरहेको छौँ र हामीले ल फागुन 21 गते निर्वाचन हुन्छ भने हामी निर्वाचनमा पनि जान तयार छौँ भनेर हामी अहिले दल दर्ता गर्नको लागि निर्वाचन आयोगमा पनि प्रक्रियामा छौँ। तर हामी दल दर्ता गर्न गएका दलका व्यक्तिहरूलाई नै 38 जनाको नामावली सरकारले हातमा लिएर तपाईँको चाहिँ हाम्रो खोजी गरिरहेको छ भनेपछि सरकारले तपाईँलाई बिरालोलाई तपाईँले ढोका थुनेर आक्रमण गर्नु भने तपाईँको घाँटी समाउन आउँछ क्या? जसको पछाडि 42 लाख जनता छन्, 42 लाख जनता भएको अभियान पार्टीमा जान्छु र म संसदीय व्यवस्थाबाट चाहिँ वैधानिक बाटोबाट आउँछु भन्दा 9 गतेसम्ममा हामीले प्रमाणपत्र लिइसक्नुपर्नेछ। यो सरकारका कारणले गर्दाखेरि नै 9 गतेसम्ममा हामीलाई प्रमाणपत्र लिन, शनाखत गर्न, हाम्रा जिल्ला जिल्लाका अभियन्ताहरूमा शनाखत गर्नलाई रोकियो भने त्यो सबैभन्दा दुर्भाग्यपूर्ण हुन्छ र जीवनमा यो नेपालमा हामीले दलीय व्यवस्थामा पनि जान पाएनौँ भने यहाँ निर्वाचनको त तपाईँ कल्पनै नगर्नु न, निर्वाचनको कुनै कल्पना नगर्दा हुन्छ। हाम्रा 42 लाख जनताले तपाईँको निर्वाचनलाई बहिष्कार गर्नेछ, निर्वाचनै हुँदैन। हाम्रो दल निर्वाचनमा गएन भनेदेखि नेपालमा निर्वाचनको कहिले पनि तपाईँले परिकल्पना नगर्नुहोस्।
ए भनेको तपाईँहरूको नागरिक बचाउ दल
बचाउ दल नेपाल हामीलाई तपाईँको
अहिलेको व्यवस्थामा अहिलेको निर्वाचनमा जाँदैन यो दल।
अहिले हामी तिनैवटा ढोका खुल्ला राखेर अगाडि बढेका छौँ, किनकि जनताको अभिमतलाई हामीले अस्वीकार गर्नु हुँदैन भनेर हामी वार्तामा पनि गएका थियौँ। वार्ता भङ्ग गरेर सरकारले आफै ज्याजती देखाएर हामीलाई सडकमा पुर्याएको छ। हामी सडकमा जाने नेपाली जनताको र हाम्रो अभियानको रहर थिएन। सरकारका कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको अब सडकमा जान बाध्य भएका छौँ र सडकको साथसाथै हाम्रा जायज माग हामीले राखेका 27 बुँदे मागमध्ये केही माग पुरा भएका थिए भने हामी चाहिँ निर्वाचनमा जानुपर्छ, जनतासित ब्यालेट बक्स लिएर चाहिँ बाँकी जनताका माग पुरा गर्न जनताकै अभिमत लिन जानुपर्छ भनेर हामीले जान तयारी भएका थियौँ। तर ती सबै ढोकाहरू बन्द गर्ने काम भइरहेको छ। कहिलेकाहीँ ढोका बन्द गर्ने, यो कुरा याद राख्नुहोस्, कहिलेकाहीँ सिकारी नै शिकार बनेका उदाहरणहरू छन्। त्यो उदाहरण यो अन्तरिम सरकार, जेनजी सरकारले नदेखाओस्। जो सिकारी भएर उठेको छ त्यो आफै शिकार बन्दैछ।
तर माधव सर, दुर्गा प्रसाई पक्राउ परिसके पछाडि दुर्गा प्रसाईले सबैभन्दा धेरै भ्रष्ट भयो भनेर विरोध गर्दै आएको, विगत 3 वर्षदेखि विरोध गर्दै आएको पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाई पक्राउ गर्नु अहिलेको नागरिक सरकारको लागि आफै प्रतिघाती हुन सक्छ, तुरुन्त रिहा गर मानवाधिकारवादी पनि बोलिसकेका छन्। त्यस्तो अवस्थामा लोकतन्त्रमा बोलेकै भरमा, कसैलाई आरोप लगाएकै भरमा पक्राउ गर्नु उचित छैन भनेर भनेका छन्। अब के हो दुर्गा प्रसाई र यो एमाले लगायतका अन्य पार्टीहरू जो अहिलेको नागरिक सरकारको प्रतिपक्ष बनिरहेका छन्, एक ठाउँमा आउने सम्भावना छ?
अब यो प्रष्ट रूपले हेर्दाखेरि नागरिकका भावनालाई आफूतिर खिच्ने काम गरेको छ। हिजो दुर्गा प्रसाई र केपी ओली त्यति टक्कर भएर हिँडेका, यिनीहरूको त भित्रभित्र साँठगाँठ पो रहेछ। अहिले दुर्गा प्रसाईलाई जेलमा परेको बेला केपी ओलीले यति सहानुभूति प्रकट गरेर बोले भनेर जनताको भावनालाई खिच्ने काम गरेको छ। त्यसलाई हामीले प्रष्टसँग बुझेका छौँ। आज केपी ओलीले यही शब्द बोलिरहँदा हिजो आफ्नो कम्बोडियाको फाइल खोलेका भरमा किन उहाँले पक्रेर हाल्नुभएको? केपी ओली र सुशीला कार्कीमा कुनै पनि फरक छैन। हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ भने जस्तो यो केपी ओलीको बाहिर देखाउने दाँत मात्रै हो, चपाउने दाँत फरक छ। उहाँहरूले के चाहनु भएको थियो? 7 गते आन्दोलन हुन्छ, 7 गते चाहिँ उहाँहरूले जति हिजो अस्ति त उहाँहरूका घर डढिया छन्, पार्टी कार्यालयहरू डढिया छन्, कसले त्यो घर डढायो, कसले पार्टी कार्यालय डढायो, उहाँहरूले चाहिँ उनीहरूलाई निगरानी गरेर बस्नुभएको छ। जब दुर्गा प्रसाईको 7 गतेबाट आन्दोलन हुन्छ त्यस पछाडि विध्वंस मचाइदिने, हिजो हाम्रा घर जलाउने, पार्टी कार्यालय जलाइदिने, हाम्रा सांस्कृतिक चाहिँ विभागहरूका चाहिँ अभियानका चाहिँ दस्तावेजहरू जलाउने व्यक्तिलाई छानी छानी तिनीहरूका पनि जलाउने प्रतिशोध सोध्ने र यसको सम्पूर्ण ऊ चाहिँ दुर्गा प्रसाईलाई हाल्ने उहाँहरूको षड्यन्त्र थियो। त्यो षड्यन्त्र आज छताछुल्ल भएको छ र कतै 7 गते अगाडि हामीले त्यो पुरा गर्न सक्छौँ कि भन्ने हिसाबले उहाँहरूले यो कुरा बोल्नु भएको छ। नम्बर 1। नम्बर 2, अब देशको बागडोर दुर्गा प्रसाईले समायो भने दुर्गा प्रसाईको सबैभन्दा ठुलो निशाना त हामी हो, हामीमाथि दुर्गा प्रसाईले आक्रमण नगरोस् भन्ने हिसाबले पनि उहाँहरूले यो सहानुभूति व्यक्त गर्नुभएको हो। तर यसले छेकेर छेकिँदैन, बुझ्नु भएन?
ए भनेको दुर्गा प्रसाईलाई हात लिन खोजेका हुन् केपी ओलीले।
त्यो त छर्लङ्ग देखिएकै छ त। र बाहिरबाट धेरै व्यक्तिहरूलाई हेर्दा ए नाति र हजुरबा मिलेका रहेछन्, अहिले दुर्गा प्रसाईको उसमा केपी ओलीले बोल्यो भन्ने कुरो छ। तर राजनीतिभित्र नि यसभित्र गहिरो चाहिँ स्वार्थ लुकेको छ। त्यो गहिरो स्वार्थलाई नागरिक बचाउमा अभियान, ती बोलीभित्र स्वार्थ छ त, पूर्ण रूपले स्वार्थ छ त।
भनेको केपी ओलीका ती बोलीमा पनि स्वार्थ छन्।
ए बाबा, आज त्यसो भनेर अन्तरिम सरकार कसरी उ भएको रहेछ, जेनजी आन्दोलनलाई कसरी तुहाइएको रहेछ, हामीले मङ्सिर 1 गते छताछुल्ल पारिया भरमा किन पक्रियो भन्ने केपी ओलीले कम्बोडियाको फाइल खोल्दाखेरि चाहिँ किन पक्रेको त? त्यहाँ पनि छैन त प्रश्न। आफूले जे हिजो कर्म गर्ने आफूले गरे जति सबै ठिक,
ए भनेको केपी ओलीले फेरि पनि दुर्गा प्रसाईलाई प्रयोग गर्न खोजिरहेछन्।
प्रयोग गर्न, एकदम प्रयोग गर्न खोजिरहेको छ, तर हामी प्रयोग हुँदैनौँ, हामीले प्रष्ट रूपले बुझिसकेका छ।
ओके माधव सर, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले मङ्सिर 7 गतेबाट शान्तिपूर्ण आन्दोलनको आयोजना गरेको छ। यो देशको लागि हो, धर्मको लागि हो, तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउने, साउदी, कतार र मलेसियाका खाडीका जेलहरूमा रहेका 7000 भन्दा बढी युवाहरूलाई घर फिर्काउने, विभिन्न डान्स बार र कोठीमा नारकीय जीवन बिताइरहेका छोरीहरूलाई घर फिर्काउने अभियान हो, घर फिर्काउने आन्दोलन हो। ब्याङ्क, लघुवित्त र सहकारीले लिलामीमा पारेका नेपालीलाई, कालो सूचीमा पारेका, ब्ल्याक लिस्टमा राखेका नागरिकलाई ब्ल्याक लिस्टबाट हटाउने, मध्यमवर्गीय व्यापारीलाई व्यापार व्यवसाय बन्द भएका व्यापार व्यवसाय खुलाउनको लागि 25 वर्षको लागि तपाईलाई लोन उपलब्ध गराउने, तपाईले लिएको लोनलाई 5% ब्याज दरमा 25 वर्ष रिस्ट्रक्चर गरेर तिर्ने व्यवस्था मिलाउने, देशमा भएका ब्याङ्क र व्यापारी चटपटे बेच्ने पनि आफै, ब्याङ्क चलाउने पनि आफै, चाउचाउको डिलर चलाउने पनि आफै, ब्याङ्क चलाउने पनि आफै, ब्याङ्क र व्यापारी एउटै भएर एकाधिकारमा मुलुकलाई लगेको छ, सारा नेपालीलाई दास बनाएको छ। ब्याङ्क र व्यवसायी छुट्याउने, देशमा शान्ति सुशासन कायम गर्ने, नागरिकको रक्षा, भूगोलको रक्षा, जनताको रक्षाको लागि उठेको आन्दोलन तपाईँको आन्दोलन हो। यो आन्दोलन शान्तिपूर्ण हुन्छ। सबैले शान्तिपूर्ण आन्दोलनमा किसान, मजदुर, उद्योगी, व्यापारी, व्यवसायी, तपाईँको चाहिँ ब्याङ्कबाट पीडित, लघुवित्तबाट पीडित, यातायात मजदुर सबैलाई भूमिहीन सुकुम्बासी बनाइएका चाहिँ सम्पूर्ण नागरिकहरूलाई आआफ्नो ठाउँबाट कसैले शङ्ख बजाउँदै, कसैले घण्ट बजाउँदै, केल छैन सिल्वरे थाल र चम्चा ठटाउँदै सरकारलाई खबरदारी गर्न शान्तिपूर्ण प्रदर्शनमा आफ्ना उद्योग, कल कारखाना, व्यापार व्यवसाय बन्द गरी बिहान 10 बजेबाट 7 गते बिहान 10 बजेबाट आँधीबेरी सिर्जना गर्दै त्यो चाहिँ फेरि शान्तिपूर्ण रूपले चाहिँ प्रदर्शनमा उत्रिदिनु हुन र नेपाल बन्द गरिदिनु हुन यति आग्रह गर्दा गर्दै यति भन्दा भन्दै कसैले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्छ, उद्योग धन्दा सञ्चालन गर्छ, यातायात सञ्चालन गर्छ भने त्योबाट हुने क्षति आफैले बेहोर्ने गरी आफैले आफ्नो जिम्मेवारी दिएर अगाडि बढिदिनु हुन र हाम्रो कार्यक्रममा ऐक्यबद्धता जाहेर गरिदिनु हुन म सबै देशमा र प्रवासमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह र अपिल गर्दछु।